त्यही हो श्रम संस्कृति र श्रम संस्कृतिमा जोडिएर आउनुभएका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो म्यामको लागि पनि ताली बजाइदिउँ, उहाँ पनि आउनुभएको छ। राई लिम्बूको पार्टी हो भन्ने आरोप छ, यो आरोप पनि नलगाइदिनु होला म भन्न चाहन्छु। तपाईँहरू आउनुहोस् न। उपस्थित सबैजना साइनो अनुसारको यहाँहरू सबैजनालाई मेरो सम्मान छ। हामी यहाँ के अरे धरान 14 को यो सम्पर्क कार्यालय यो उद्घाटनमा भेला भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो सम्भव बनाइदिनु भएकोमा। हाम्रो कौशिला होइन, कौशिला बहिनी लाई विशेष धन्यवाद छ। हाम्रो दिदी बहिनीहरू यहाँका स्थानीयहरूलाई विशेष धन्यवाद छ। यहाँ 14कै टिपिकल्ली जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले राजनीतिक इतिहासमा एउटा राम्रो काम गरिरहेका छौँ। हाम्रो यहाँ ब्यानरमा लेखिएको छ प्रकृति, संस्कृति र प्रविधि, यो तिनटाको मिश्रणबाट देश चल्नुपर्छ, जीवन चल्नुपर्छ होइन। कुनै एउटाको मात्रै तपाईँको चाहिँ नि धार पक्रेर चाहिँ हाम्रो जीवन चल्न सक्दैन भन्ने हिसाबबाट चाहिँ हाम्रो बुझाइ रहनुपर्छ। र हामी श्रमलाई सर्वोपरि औजार सम्झन्छौँ होइन, किनभने श्रम बिना केही पनि हुँदैन। हामीले खाने अन्न, लगाउने लुगा, बस्ने घर, हामी हिँड्ने बाटो है, सबै कुरा श्रमबाट नै तपाईँको चाहिँ के अरे सिर्जित, निर्मित, उत्पादित भएको कारणले गर्दाखेरि श्रमलाई नै हामी सर्वोपरि ठान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि नै हाम्रो पार्टीको नाम पनि श्रम संस्कृति हो। त्यसो भएको हुनाले अब यहाँ हामी एउटा कार्यालय खोल्छौँ अनि कार्यालय खोलेर यसो भाषण गर्छौँ भन्ने हिसाब भन्दा पनि हप्तामा 6 दिन आफ्नो पेटको लागि गर्ने, एक दिन चाहिँ देशको लागि इमान्दार भएर काम गर्नुपर्छ। र यहाँ म त्यही प्रेरणा दिइराखेको छु, देशैभरिबाट हामीले त्यो गरिरहेका छौँ। प्रत्येकचोटि यस्तो कार्यक्रमहरूमा बोल्दाखेरि म दुम्लिङमा मेरो मन पुग्छ। त्यहाँ रहनुभएका हाम्रा डम्बर लिम्बू इन्जिनियर होइन, हाम्रो नवीन राई हाम्रो श्रमदाता, हाम्रो प्रसाद राई, हाम्रो धनबहादुर वनेम लगायतका श्रमदाताहरूको लागि ताली बजाएर सम्मान व्यक्त गर्नुपर्छ है। हामीले धरानमा श्रम गर्नु पनि ठुलो कुरो हो, तर त्यहाँ गएर गर्नु झन् साह्रो ठुलो कुरो हो होइन। घरदेखि यति टाढो बसेर होइन, यो हाम्रो चाहिँ नि पश्चिमको सिमानामा हामीले श्रम गर्नु ठुलो कुरो हो। त्यसो भएको कारणले गर्दाखेरि म दिनमा 2-3 चोटि उहाँहरूलाई सम्झिरहन्छु र के अरे ससम्मान धन्यवाद दिइरहन्छु। यसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कल्चर हो यो। काम नगरी देश बन्दैन होइन। हामी मेयर बनाउला, उपमेयर बनाउला, वडा अध्यक्ष बनाउला, त्यस्तो त हिजो पनि थियो होइन, आज पनि छ, भोलि नै हुन्छ, तर काम नगरी चाहिँ देश बन्दैन। यो काम नै, श्रम नै सबभन्दा ठुलो औजार भएको कारणले गर्दाखेरि त्यो औजारलाई चलाएर हामी अगाडि बढ्छौँ। यहाँबाट पनि अब यो वडा समिति गठन भएको छ, तपाईँहरू पनि श्रमदानमा आउने गर्नुहोस् होइन। यो एउटा पद लिएर बस्ने कुरा मात्रै होइन, श्रमदानमा आउने, श्रमदान कहाँ कहाँ हुँदैछ होइन, यसो चाहिँ नि उ गर्ने, हाम्रो सम्पर्क च्यानल राम्रो हुनु पर्यो, यता त्यता थुप्रै हुनु पर्यो। यहाँहरूको योगदानको कदर मैले गरेको छु। योगदानको मात्रै कदर हुँदैन, क्षमता र योग्यताको कदर पनि हुनुपर्छ होइन। त्यो पनि हामी तपाईँको गर्छौँ। हामी सबैजनालाई है, साइकल कुदाउन जान्नेलाई साइकल कुदाउन दिन्छौँ अनि मोटरसाइकल कुदाउन सिकाउँछौँ। मोटरसाइकल कुदाउन जान्नेलाई मोटरसाइकल कुदाउन दिन्छौँ र गाडी कुदाउन सिकाउँछौँ। यो यसरी क्षमता अभिवृद्धि गर्ने कुरा पनि हो होइन, त्यो चिज हो। अब पाइलट आएको छ यहाँ हाम्रो उसमा, पाइलट आयो भने पाइलटलाई चाहिँ तपाईँको चाहिँ के अरे साइकल दिँदैनौँ, उसलाई प्लेन दिन्छौँ उडाउनको लागि। भन्नुको मतलब क्षमता र योग्यताको कदर हुन्छ यहाँ है, त्यो श्रम संस्कृति हो यहाँ। त्यसले गर्दाखेरि क्षमता योग्यता भएका मान्छेहरू होइन, शिष्ट के अरे तपाईँको चाहिँ मान्छेहरू होइन, विशिष्ट मान्छेहरू सबै खालका मान्छेहरूलाई हामीले चाहिँ के अरे स्वागत गर्छौँ। त्यस्तो खालको पार्टी हामीले बनाउँदैछौँ र देशभरबाट तपाईँको चाहिँ हाम्रो लोकप्रियता पनि बढिराखेको कुरा छ। हामी गरिब दुखीको पक्षमा उभिन्छौँ होइन, हामी सबै गरिब हो, किनभने 30 खर्ब ऋण लिएर हिँडेको देश धनी हुँदैन। त्यसले गर्दा हामी यसरी चाहिँ गरिब देशमा बसेको गरिब मान्छे होइन, हाम्रो जीवनस्तर कसरी उकास्ने त भन्दाखेरि जीवनस्तर गफ गरेर फेसबुक हेरेर एआई चलाएर 3-4वटा टिकटकको भिडियो बनाएर चल्दैन है। हुन त त्यो बनाएर पनि भ्युजमा डलर आउँछ भन्ने कुरा चाहिँ गर्छ, तर त्यो पनि पराधीनता हो है। त्यो स्थायी स्रोत होइन। स्थायी स्रोत भनेको चाहिँ माटोबाट जे आउँछ त्यही मात्रै स्थायी स्रोत हो। त्यसले गर्दाखेरि त्यो माटोलाई छुने कृत्य हामी गर्छौँ। त्यही हो श्रम संस्कृति। र श्रम संस्कृतिमा जोडिएर आउनुभएका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो म्यामको लागि पनि ताली बजाइदिउँ, उहाँ पनि आउनुभएको छ। राई लिम्बूको पार्टी हो भन्ने आरोप छ, यो आरोप पनि नलगाइदिनु होला म भन्न चाहन्छु। तपाईँहरू आउनुहोस् न, उहाँ आइराख्नु भएको छ होइन। यो छेत्री, बाहुन, कामी, दमाई, राई, लिम्बू, मधेसी, मुस्लिम सबैको पार्टी हो। काम गर्छु भन्ने मान्छेको पार्टी हो यो। काम गर्छु भन्ने मान्छे श्रमदाता हो, श्रमदाताको पार्टी हो यो। त्यसले गर्दा यो राईको पार्टी के को पार्टी भनेर त्यो भन्ने खालको त्यो बुझाइ पनि होइन गलत छ। त्यो खालको कसैले भन्दैछ भने त्यसको मुखभरि जवाब दिनुपर्छ तपाईँहरूले। म त्यो भन्न चाहन्छु र यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु। र यो कार्यालयमा तपाईँहरू यसो बस्नु, सम्पर्क गर्न, अब यो सधैँभरि सटर लगाइराखेको नहोस् होइन, यसो बस आउने यो किसिमले चाहिँ यो कार्यालयमा चाहिँ यहाँको गतिविधि र क्रियाकलापहरू सक्रिय रूपमा भइरहनेछ भन्ने विश्वास मैले लिएको छु। अब म यति भनेर बिदा पनि लिन्छु, फेरि थुप्रै छ मेरो झोल झमेला।